So what's up guys, welcome back to another video. यिनीहरूको मिटिङै सकिँदैन कहिले। हामी गौशाला आइपुगेका छौँ। अस्ति नै गोप्रो खोजिदिएको थियो, आज चाहिँ मैले जबरजस्ती भिडियो बनाइदिएको त्यही भएर। कृष्णनगरको गाडी फर्स्ट टाइम पश्चिम भएर पटक्कै काट्नु आएको आगमन कता छु यता। गुड मर्निङ फ्रम दाउन्नेको उकालो। हामी चाहिँ घाटदेखि चाहिँ बवाल बाटो रहेको छ। होटल बस पार्क गाइज एउटामा आइपुग्यौँ हामी। ठ्याक्कै भालुबाङ छेउमा रहेका छौँ र यहाँ चाहिँ खाना खानु 46 किलोमिटर रहेको छ।
को मान्छेहरू?
So what's up guys, welcome back to another video. र अहिले चाहिँ म करेन्टली रहेको छु काठमाडौँ नयाँ बस पार्कमा। र अब अहिले चाहिँ रिसेन्टली म बिहान आइपुगेको, अहिले नै रिटर्न भइरहेको छु हाम्रो आफ्नै गाडीमा, किनकि मेरो प्लान चाहिँ थियो मितेरी, नयाँ मितेरी, महादेव, के अरे हाम्रो मेची एयरबस मध्ये कुनै एउटा फर्किने। तर स्टोरीले अरू थोकै माग्यो, किनभने हाम्रो आज 10 गते र हाम्रो फर्स्ट क्यु रहेको छ काकडभिट्टादेखि लिएर दाङ। सो त्यसले गर्दाखेरि चाहिँ अब मेरो पर्सि फ्राइडे ताप्लेजुङ जाने प्रोग्राम थियो, ताप्लेजुङ जानु पाएन, क्यान्सल भयो। त्यसले गर्दा चाहिँ अब म काठमाडौँबाट चाहिँ दाङ ट्राभल गर्दैछु। सो वेस्टर्न नेपालको फर्स्ट सिरिज आज तपाईँले हेर्न पाउनुहुनेछ यस भिडियोमा। अहिले चाहिँ करेन्टली म काठमाडौँ बस पार्कबाट निक्लेर अब कोटेश्वर हुँदै हामी जाँदैछौँ कलङ्की हुँदै। नारायणघाट कता भेट हुन्छ हाम्रो। पूर्वबाट गाडी 2 बजे छुट्छ, अहिले 2 बज्नु आँट्यो, उताबाट गाडी हिँड्नु आँटेको छ। अब बाटोमा जहाँ क्रस हुन्छ त्यहीँबाट चढेर चाहिँ म दाङ यात्रा गर्नेछु। हाम्रो विराटको नयाँ सर्भिसेस दाङको लागि छ।
म निस्किन लागेँ खलासी हरायो।
सो अब चाहिँ हामी लागिरहेको छौँ अगाडि।
कहाँ हरायो?
यिनीहरूको मिटिङै सकिँदैन कहिले।
ओइ किन
सो गाइज हाम्रो गाडी चाहिँ काठमाडौँ बस पार्कबाट निक्लिसक्यो। त्यसले काम गर्यो। सो गाइज हामी चाहिँ निक्ल्यौँ अब बस पार्कबाट। अब हामी यता चक्रपथ हुँदै कोटेश्वर भएर सातनपाटा भएर कलङ्की निस्किनेछौँ। दाङ पश्चिम पनि होला न, दाङ पनि हाल। हो छ, गाडी आउँदैछ त। सो गाइज हामी चक्रपथ प्रवेश गरिसकेका छौँ, हामी जाँदैछौँ अहिले कोटेश्वरतर्फ। सो गाइज अहिले चाहिँ हामी चाबहिल चोकमा आइपुगेका छौँ। यहाँ हल्का जाम रहेको छ।
कतिसम्म जाने तयारी गएको?
So guys we are here at Gaushala. हामी गौशाला आइपुगेका छौँ। हाम्रो सेकेन्ड बेबी वान प्लस त्यहाँ पर रोकिरहेछ।
त्यतै झार्ने
सो वान प्लस त्यहाँ रहेको छ।
म झर्न आँटेको।
मै अगाडि र
ओ विराट विराट विराट
अग्नि रहेको छ अगाडि, अग्नि पनि मान्छे हालेर आइसक्यो कोटेश्वरबाट। न्यू अग्नि आज यसमा आउने प्लान थियो, अब म दाङ हिँडेको फेरि। सो यो चाहिँ हाम्रो रहेको छ गौशालादेखि अब हामी कोटेश्वर जाँदैछौँ। राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा रहेको छ पशुपतिनाथको मन्दिर। छोडाइ म पशुपतिनाथ देखाइदिनु पर्यो। What is Pashupatinath? Pashupatinath की जय, पशुपतिनाथ की जय। एयरपोर्ट अगाडि गाइस, एयरपोर्ट नेपालीको भविष्य बनाउने ठाउँ।
यिनीहरू खाली छ त। हेलो, म कोटेश्वर आइपुगेँ। ए हजुर हजुर, कहाँ हुनुहुन्छ अहिले? ए त्यहीँ बसिरहनु के भयो, राख्दैन सिट, गाडी कोटेश्वर आइसक्यो। त्यहीँ कुदुधारा बस्दा हुन्छ, त्यहीँ आउँछ कुदुधारा, त्यहीँ आउँछ गाडी, त्यहीँ बस्नु।
हेलो,
लाधे लाधे।
मान्छे चाहिँ आएन त्यहाँनिर हो, म झन् त्यहाँ
म त एकमा नराखेँ
किन राखेको र यसमा?
जोडी मैले।
हेलो, तपाईँ कहाँ हुनुहुन्छ? माथि माथि निस्किनु निस्किनु आइसकेँ म।
नि हामी ल दिदी, ल छिटो बस्न। हजुर मालिक, म यता कोटेश्वरतिर छु। कति छ कति छ? गाडी छैन आज पूर्वको। ल कलङ्की लिएर आउनु नि त, मजाले भ्याउँछ, म पर्खिन्छु। ल
कहाँबाट स्याउ
ल ल ल ल, त्यो नभए माथि त्यो नैका ओह्रालो छ नि,
स्याउ स्याउ हो कि हो नि, साटो बाटो यताबाट ल्याउने।
कहाँ बस पार्क हुनुहुन्छ भने होइन?
सो हामी सातो बाटोमा रहेका छौँ र हाम्रो अगाडि रहेको छ सिमरिक एयरबसको royal edition 2x1 VIP sofa seat, जुन चाहिँ विराटनगर काठमाडौँ र काठमाडौँ विराटनगर चल्ने गर्दछ। यो गाडीको पनि टिकट चाहिएमा मेरो सिट डाउनलोड गरेर तपाईँले त्यहाँबाट टिकट बुक गर्न सक्नुहुनेछ अथवा डाइरेक्टली हामीलाई कल गर्न सक्नुहुनेछ।
एक घन्टा कुरेर भाइ बोकेर लिएर आयो। अब एक घन्टा
के हो?
गिरी गिरी भनेर चाहिँ के नि त्यस्तै हो।
सो हामी चाहिँ रहेका छौँ थानकोट चेकपोस्टमा। यहाँ मेरो अस्ति नै गोप्रो खोजिदिएको थियो, आज चाहिँ मैले जबरजस्ती भिडियो बनाइदिएको, त्यही भएर रिसैले मामाले हेर्दैछ। जेनजी जिन्दाबाद भन्नुपर्छ मामाले रोक्यो भने।
अब कहाँ
यो रहेको छ Indo Nepal friendship bus Kathmandu Delhi service.
पानी बाँडिदिनु है, बाँडिदेऊ न। सार जान्छौ कि?
अब चाहिँ हामी थानकोटदेखि ओह्रालो लाग्दैछौँ गाइज। रक्तचन्दन हो कि क्या हो, रातो रातो छ त। सुरुङ मार्ग है गाइज यो चाहिँ।
धारामा यस्तो ओभर ब्रिज जस्तो थियो नि, आउँदाखेरि झर्दाखेरि कलङ्कीदेखि यता आएपछि हो निक्लिन्छ। हो त्यही हो। सो गाइज हामी चाहिँ 9 बजी आइसकेका छौँ। This way जान्छ चितलाङ हुँदै हेटौँडा निस्किने बाटो यो बाई रोडको बाटोमा। We are from the Naneghat Mugling.
काम गरिदिरहेको थिएँ होइन, ला के भयो?
के भएछ महालक्ष्मीलाई?
यो बजेको भन्दै।
सो फेरि पनि बिहान खाजा खाएकै होटलमा आइपुगेको छौँ हामी। अब यहाँ चाहिँ खाजा खाने आगमन भए पनि आउँदैछ। खाजा खाएर हामी यहाँदेखि अगाडि बढ्नेछौँ गाइज। हाम्रो बेब्स is there. अब यससँग चाहिँ म हेटौँडासँग जान्छु कि नारायणघाटसँग जान्छु, त्यसपछि हाम्रो उताबाट आउँदैछ अर्को विहार, त्यसपछि म त्यसमा चढेर दाङ जानेछु। सो आजको भ्लग एकदम बवाल हुनेवाला छ। सो हामी चाहिँ खाजा खाइसक्यो, अब निस्किन आँटेको छौँ। बसौँ। So alright guys, we are here at Adamghat, Dhading. अब जाम लाग्यो हाम्रो गाडी। मलेखु आइपुग्यौँ है गाइज, हामी चाहिँ मलेखु is Malekhu. So guys हामी चाहिँ कुरिन्टार आइपुगेका छौँ। यहाँ अगाडिबाट चाहिँ मनोकामना जाने गेट, मनोकामना केबल कार। सो त्यो गाडी आउँदै गर्छ पोखराबाट, हामी चाहिँ यता जाने नारायणघाट। This is Mugling Bazaar. It's currently 7:43 PM. साथी आयो साथी। सो गाइज हामी चाहिँ जुगेडी कटेर रामनगरतिर जाँदैछ, चेकिङ रहेको छ। यस्तो जाम गरी गरी चेक गर्छ मामाजहरूले। गाइज यो जुगेडीमा चाहिँ बबाले मामाहरूले यस्तो जाम गरेर राखेको छ। एउटा गाडी उता छ, एउटा गाडी यता छ, के गरे यस्तो मामाहरूले सय सय रुपियाँ पाएन कि क्या हो।
सो गाइज, हामी चाहिँ रामनगर चोकमा रहेका छौँ अहिले। यस Ramnagar, Chitwan, Samsung. So Mechi baby is there guys, Mechi baby जाँदैछ। Our team.
ल भित्र काट्नु पर्छ।
कोही छैन, सुनसान।
यहाँ चुस्छ खोलिदिनु, यहाँ दाइले हर्ने हुन्छ। ठिकै आइ काटेर आऊ ल। गाडी भएर
Paras bus park. Oh yeah, Mechi. So bye bye Mechi, bye bye.
दाइ एकछिन खाली हेलो जाने हो।
So guys, welcome to Narayanghat. So guys, हामी चाहिँ अहिले रहेको छौँ हेटौँडामा, यहाँ पम्पमा बसिरहेछ। So waiting for our bus. हामी चाहिँ काठमाडौँदेखि यहाँसम्म चाहिँ आफ्नै विराट एयर बसमा आयौँ, आइसर नयाँ बल बडीमा। उताबाट चाहिँ हाम्रो एकतर आउँदैछ काकडभित्ता दाङ धरान, धरान काकडभित्ता दाङ तुलसीपुरसम्मको गाडी रहेको छ आज फर्स्ट क्यु। सो त्यसमा हामी दाङ जानु आँटिरहेको छौँ। We are waiting for our bus. अब कफी खाँदा खाँदा बस्दा वाक्क बस्छ क्या। सो गाडी आएपछि हामी त्यहीँ प्रस्थान गर्नेछौँ त गाइज। अब त लगभग आइपुग्ने बेला हुन आँटिसक्यो। पछाडि रहेको छ पम्प, यहाँ चाहिँ सबै प्रायः गाडीहरूले तेल हाल्ने गर्दछ। सो आगमन र म बसिरहेछौँ, चिसो चिसो मौसम छ, यस्तै हो गाइज, जाडो छ, निन्द्रा पुगेको छैन। ल गाइज, हाम्रो गाडी पनि आयो, अब हामी चाहिँ चढेर अगाडि जाँदैछौँ। स्यामसङ नि क्यामेरा त पावरफुलै हो क्या।
आगमन कहाँ
सुतेको छैन? को सुतेको थियो? सो गाइज, हाम्रो गाडी चाहिँ यही रहेको छ, आजबाट दाङ
भिडियो बनाउनु पर्छ
कुदिरहेको छ। हे सिमरिक, अब चाहिँ हाम्रो गाडी
ओ दाङ दाङ दाङ
आयो आगमन।
नयाँ गाडी पनि बनाउने होला, नयाँ गाडी पनि बनाउने होला भने म अलि अगाडि आएर रोकिदिनु ल।
होइन, त्यसको त बनाएको छैन।
सो गाइज, हामी चाहिँ अब नारायणघाट पारस बस पार्कबाट चाहिँ लागिरहेको छ पश्चिमतिर। And this is our first journey. यता मेची एयर बस कृष्णनगरको रहेछ, सँगसँगै भएछ नि।
सो गाइज, हाम्रो चाहिँ गाडी फर्स्ट टाइम पश्चिम भएर पटक्कै काट्नु आएको आगमन, उता छु यता छु आगमन। सो पटक्कै काट्नु आउँदा आउँदा झन्डै
पटक्कै पटक्कै काट्ने ठाउँ नै कहाँ अगाडि कटिसकेको छ गाडी मेरोमा।
झन्डै अहिले जेलमा लगेर थुनिन्छ जेन्जीहरू भन्दै फेरि।
अब लोकल गर्नु मात्रै 50,000 कमाइ, कम्पनी घाटा छ।
सो गाइज, अब चाहिँ हामी यहाँबाट पश्चिम लाग्दैछौँ। अरू बेला जहिले त लाग्थ्यो भने अब चाहिँ हामी ए साम्बाला साम्बाला सबै यहीँ छ।
रदर भनेको त त्यो अघिको कहाँ छ?
मैले सजिलो दिएँ, सजिलो दिएँ।
पटक्कै सोधे हुन्छ नि एकचोटि सानो ब्रो, पटक्कै सोधौँ न। अब प्युठानको गाडी। सो गाइज, हाम्रो गाडी चाहिँ फर्स्ट टाइम नारायणी नदी तर्दैछ। सो हामी पनि आज फर्स्ट टाइम वेस्टर्न नेपाल सिरिजमा सबलाई welcome छ। हाम्रो फर्स्ट टाइम आज
नारायणी रिसोर्ट हो यो। देवघाट भनेको चाहिँ परै हो।
पश्चिम नेपालको भ्लग आइरहेको छ हाम्रो च्यानलमा।
देवघाट
देखबाट भने मान्छे यहीँ
यो रहेको छ नारायणी नदी, हल्का वेस्टर्नको पहाड, हल्का फुल्का बवाल हुस्सु लागेको छ वेस्टमा। सो गाइज, हामी चाहिँ कावासोती आइपुगेका छौँ, नवलपरासीको कावासोती
इन्द्रको
इन्द्रचोक।
नवलपरासीको काउसुती हुँदै हामी।
सो गाइज, हामी जहिले दाउन्नेको जाम भन्दै सुन्दा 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 कान थोत्रो भएको थियो, आज मजाले जाममा रमाइलो गरिरहेछौँ हामीले चाहिँ। यो चाहिँ रहेछ दाउन्ने।
कहाँदेखि बस्छ?
Alright guys, good morning from दाउन्नेको उकालो। हामी चाहिँ दाउन्नेको उकालोमा हल्लिँदै हल्लिँदै गइरहेछौँ। So this is our first time in Virat Airbus. आज फर्स्ट क्युमा हामी गइरहेछौँ, तर कसम होला बाटो चाहिँ अति बबाल खतम रहेछ दाउन्नेको। यत्रो भइसक्दा नि अझै मजाले बनिसकेको छैन।
त्यसलाई अहिले चुप लगाएर त्यसलाई केही नभने हेर्नु, उसले सबै गाडी हामीलाई दिने भने के।
बर्दिया नेपालगञ्ज काठमाडौँ ताण्डव।
मुजी लुट्नलाई हामीले त्यो मुजीहरूलाई गाडी दिने। ल म पनि दिन्छु।
सो गाइज बल्ल बल्ल अलिकति राम्रो बाटो भेटायो।
होइन त्यसो हो भने तिनीहरूलाई किन दिने त? उनीहरूको अफ छ 10% अनि एउटा मान्छे हाल्दा त्यसमै राखिदिन्छु भनेर होइन। तिनीहरूको भएन नि त 10% 300 भरे लास्टमा चलानै गायब।
यो तान्डा पनि हरामी कुदाइरहेको थियो अघि।
समस्या एउटा चढेर आएको थियो होइन। त्यो चढेर आएर हातमा 1000 रुपियाँ बोकेर आएको रहेछ।
Alright guys, we are here at Bardaghat.
खोल्नु त खोल्नु त खोल्नु त गुरु,
हामी बर्दघाट आइपुगेका छौँ। जाने।
कहाँ जान्छ यो त?
So guys, welcome to Bardaghat. यो चाहिँ बर्दघाट रहेको छ। यहाँ बब्बाल मेला लाग्छ। खै कुन टाइममा म एकचोटि आएको थिएँ, बब्बाल मेला लागिरहेको थियो। गाइज हामी चाहिँ सुनबलमा आएर आगो ताप्दैछौँ। हल्का चिसो रहेछ यहाँ, चिया खाँदै। हाम्रो बेब्स is here, anti पऱ्यो कि क्या हो। सो हाम्रो गाडी त्यहाँ रहेको छ। यो चाहिँ रहेको सुनबल। सो फाइनल्ली हामी चाहिँ बल्ल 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 त्यो हल्लिने बाटो सकेर राम्रो बाटो आइपुगेका छौँ। बर्दघाटदेखि चाहिँ बवाल बाटो रहेको छ। सो आगमन चाहिँ पछाडि गएर सुतेको थियो, उसले फेरि उहाँ दाङ आइपुग्यो भनेर भाइ उत्रेको हो भर्खर सुनबल।
दाङ आयो भनेको म त साँच्ची भनेको यसो हेर्छु, सिन हेर्छु म त डाँडा बाटो होला त्यो भारतको शिवको मूर्ति भनेको
बुटवल पनि पुगेको छैन हामी। सो हामी चाहिँ यहाँ पम्पमा रोकेर हल्का चाय चुई हानिदिएर चलिदिने हो। श्रीकृष्णजी होइन, कृष्णजीलाई त अनि पुरै अनि बाँधिरहेको छ त।
अहिले माखन चोर्न गयो होला नि त।
ए अशोक पिल्लर होला नि यो त। ओ my God, चाहिँ हल्का पूर्वको भाइब्स आयो है गाइज। दुवैपट्टि सखुवाको रुखहरू, हाम्रो सुनजोडा खोला पथरीतिर जस्तो। म त घर पुगेको जस्तै आज आउन आँट्यो।
यसको त्यो के भन्ने छ नि एउटा
एमटी बुटवल
यतै हो।
हो यहाँ झर्ने एउटा झरी चौराहा चोक भन्छ होला त्यसलाई।
Guys, we are here at Chauraha, Lakhan Thapa Magar चोकमा रहेका छौँ हामी। डोना थापाको काका हो कि क्या हो यार यो त? डोना थापा घर पनि यतै हो।
त्यो ध्यान लेन
मै लेन अनुसारको गाडीहरू यहाँ कुद्ने भनेर देखाइदिएको छ गाइज। आफ्नो लेनको पालना गरौँ, ट्राफिक नियम पालना गरौँ गाइज। हामी चाहिँ यहाँबाट राइट टर्न हानेर जान्छौँ। सिधै गयो भने पाल्पा हुँदै पोखरा जान्छ।
एनिमल
बाटो त के छ के छ नि आएको फेरि।
बुटवल पनि धरान धरान जस्तो ठाउँ रहेछ नि।
मजाको ठाउँ लाग्छ मलाई यहाँ चाहिँ, यो एरिया चाहिँ।
त्यो
यो रहेको छ Butwal bus park guys, Butwal bus park.
सो गाइज हामी बुटवल बस पार्कबाट अगाडि बढिसकेका छौँ। अब अगाडि गएर ठ्याक्कै लेफ्ट टर्न हान्छौँ। स्लोली स्लोली लुम्बिनी प्रदेश अस्पताल। सो यहाँबाट हाम्रो तानसेन पाल्पा जाने ठाउँ रहेको छ। स्ट्रेट गयो भने हामी पाल्पा तानसेन पुग्छौँ। रानी महल हेर्न जानुपर्ने सिधा हो यहाँबाट।
पोखरा पनि सिधा आउँदैछ 157 किलोमिटर।
गोला मोला भट्याम भट्याम त्यता। सो गाइज हामी लाग्यो पश्चिमतिर। बेलुकातिर त आमामा
4 घन्टा देखाइरहेको थियो।
गोरुसिंहेबाट चाहिँ बबाल छ क्या, सानो मिठो बाटो।
Messi United
Mechi United त भर्खरै यहाँ छ।
ठिक छैन, हिजै देखाएको छ।
ले त
किन यसलाई त हामीले हिजो ओभरटेक गरेको, कता हिँडेको
जाऊ।
हाम्रो एप पनि डाउनलोड गर्नु है, यसले काम गर्छ।
कता हो हामी अब?
सिधै
कता हो सिधै म्याप हेर्नुपर्छ क्या।
होइन, सिधै पश्चिम, सिधै पश्चिम हो।
ए सिधै सिधै जितपुर होला यता, हामी सिधै।
यहीँबाट हो।
घुमाउँ घुमाउँ त्यतै घुमाउँ, राउन्ड राउन्ड यस्तो राउन्ड हान्नुपर्छ होला कि
कता?
भन्नु भन्नु भन्नु, सिधै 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 सिधै।
होइन? राउन्ड राउन्ड
ए होइन होइन सिधै
कता यतै हो?
यतै देखाइरहेको
होइन,
ए हो र त, हो र।
उता उता।
चन्द्रौटा उता हो, केही त भएन, यता होइन।
साइको हुन्छ होला फेरि, कहाँको नाम भन भनेर
मेरो गाडी गयो त्यो फर्का।
के चाहिँ। So guys we are here at Gorosinghe. यहाँबाट राइट ह्यान्ड साइड चाहिँ अर्घखाँची साथै सुपा देउराली माताको मन्दिर जाने ठाउँ रहेको छ। यहाँ म धेरैचोटि गएको छु। जय सुपा देउराली माता। सो यहाँबाट छ बाटो।
ए हो।
हो हाम्रो चाहिँ खाजा आयो, खाजा अब छैन दोकान सोकान, धुलै धुलो, लास्टमा ढुङ्ग्री निकाल न कान्छी औँलामा हालेर।
डुङ्री
कान्छी
कान्छी
कान्छी आफूलाई छिरेन रहेछ।
पानी बोक्नु कि त्यो खुल्लै रहेछ। जबै पर्छ। सो गाइस चन्द्रौटामा आइपुग्यौँ हामी। यो छ चन्द्रौटा बजार, बवाल बजार। मामा बसिरहेछन्। सो गाइस हामी चाहिँ चनौटा बेबीलाई छोडेर अगाडि बढ्दैछौँ। चनौटाबाट लाग्यौँ अगाडि। भालुबाङ यहाँबाट 28 किलोमिटर रहेको छ गाइस। लम्किरहेको छ 57 56 कति किलोमिटर। दाङको पहाड उकालिँदैछौँ हामी।
इलामको बाटो हो।
सानो बाटो छ यताको।
तिर पुग्न आँटेमै अब हामी एक सेकेन्डमै हामीले एउटा पहाडमाथि आइसकेको हुन्छ।
ओए कति गहिरो रहेछ उता त।
2 बजेतिर पुग्छ।
क्यामेराम्यान।
छ क्या यताको पहाड चाहिँ एकदम रमाइलो के। ओ भाइरल प्लेस
ए ले भाइरल प्लेस
भोलि बनाउने हो फर्किँदाखेरि यहाँ चाहिँ।
थाहा भयो नि त अब ठाउँ रोकेर आउँछ।
अब ठाउँ थाहा भयो, यताबाट यहाँ एउटा पोइन्ट हेरिराखौँ।
तर यहाँ खोलामा मऱ्यो भने चाहिँ अड्किने ठाउँ कहीँ रहेछ।
आमामा गहिरो न गहिरो। ल गाइज, हामी चाहिँ कपिलवस्तु छोडेर दाङ प्रवेश गरिसकेका छौँ। दाङ जिल्ला प्रवेश गऱ्यौँ, अब मेन दाङ पुग्नु बाँकी छ। जय जय विश्वकर्मा।
भने बोक्नै त परेन।
तिमी यहाँ आएको थियौ र?
सो गाइज, हामी चाहिँ ठ्याक्कै भालुबाङ छेउमा रहेका छौँ र यहाँ चाहिँ खाना खान लागेका छौँ। यहाँ रहेको छ स्टाफ होटलहरू, सानोतिनो पम्प पनि रहेको छ, Chandra Surya staff hotel. So guys, हामी चाहिँ खानासाना खाएर हल्का चिलमा घाम तापेर बसिरहेछौँ।
हामीले हिजो बेलुका 9 बजे होइन,
आगमन यता छ फेरि हो।
हामीले अहिले भर्खर खसीको मम्मीको झोल र भात खाएको।
त्यो त्यहाँ चिया पनि राम्रो चिया नै छैन भन्छ यार। के गर्नु कस्तो रहेछ,
अनि के अरे भोकको सुरमा त्यो खाना खाएको चाहिँ सुट हान्नु बिर्स्यो, तर खाना बवाल मिठो थियो गाइज। के खत्रै मिठो।
खत्रै मिठो
यो होटलको नाम के पो अरे?
चन्द्र सूर्य हो।
चन्द्रसूर्य होटल। ठ्याक्कै काला काँटी के भने ठाउँ, कालाकाटी ठाउँदेखि थोरै अगाडि पम्पको छेउमा रहेको छ।
कालाकाटी कालाकाटी
बवाल दामी खाना पाउँछ यहाँ चाहिँ गाइज। यसो यो बाटो हिँड्दा छिर्नु होला। अब चाहिँ हामी यहाँबाट लाग्ने आएको।
दाइहरू आउँदो रहेछ अनि यता मैले यताको देखाइदिएको।
ए ओ गाइज, हामी चाहिँ खाना खाएर कालाकाटीबाट हिँडिसक्यौँ, हेडिङ टु दाङ घोडा एक दाङ तुलसीपुर।
अहिले तपाईँ हिँडेपछि मलाई भन्नु।
यहाँ पनि पम्प छ। ल के चेक्दैछ त, पुरै चेकमा छ त गाडी त। राप्ती
भोक लागेर पो जोड निद्रा लागेर छ अघि मलाई।
माथि झार्ने जहाँ कि जहाँ मान्छे झार्ने त्यहाँ चढाउने सिस्टमको हो।
कहाँ?
भालुबाङमा स्वागत छ गाइजहरूलाई।
यहाँ कोही हाल्ने
सो यहाँबाट हामी गयो स्वर्गद्वारी जाने बाटो यो रहेको छ गाइज, स्वर्गद्वारी जाने बाटो यो।
यता काठमाडौँको स्कुल अगाडि जस्तो रहेछ।
फेरि काका भन्दै थियो डोलो बस्तीतिर त
ल गाइज, ल म आउनु एक ठ्याक्कै 1 किलोमिटर बाँकी रहेको छ। अब चाहिँ हल्का नजिक नजिक आएको फिल भयो, तर निन्द्राले झप्प झप्प बनाइसक्यो। सुर्खेत त्यहाँदेखि 194 किलोमिटर, महेन्द्र त्यसो छ, नेपालगञ्ज यस्तो छ।
मकै बजार मकै बजार मकै बजारको
औ कटिहाल्यो नि, कटिहाल्यो नि। यहाँ छ, यहाँ कोहलपुर, यहाँ उयो जान्छ यो नेपालगञ्ज, उयो पछाडिको इबी।
कोलपुर्जन मान्छे नेपालगञ्ज हो।
सो गाइज, हामी चाहिँ अब निक्ल्यौँ बसपार्कबाट।
कर्नाटक ए त्यसको नाम काकाले त ब्रेक चाहिँ नि यहाँनिर यहाँ ल्याएर ब्रेक
उहाँ न
उयो
सिधा जाँदा कोहलपुर महेन्द्रनगर गाइज। यहाँदेखि चाहिँ हामी जान्छ तुलसीपुर, 46 किलोमिटर तुलसीपुर रहेको छ गाइज।
46 किलोमिटर
को माथि जानु त यहाँ ट्रक आयो।
सो गाइज, अब यहाँबाट चाहिँ हामी तुलसीपुर 46 किलोमिटर रहेको छ।
एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङ।
अब चाहिँ पुग्न पुग्न आँटेको छौँ गाइज होइन। निन्द्राले झपझप बनाएको छ। बुङ्सहरू पुरा के अरे लोकेसन हेरेर ठिस भइसकेछ।
दाङको त्यहाँबाट पढेको छैन दुई तिनजना तिनीहरू नि आज
खोला करिडोर छ नि त, ठुलो टेम्पो पनि छ।
यिनीहरूलाई कृषि
चिसा पानी
यसलाई 500 नै राखिदिनु अरे ल ओम साईलाई।
लगाए चिसा पानी।
दाङ घराएको चिसा।
बाटो भिडियो बोक्ने गाडी मिलिक मिलिक पार्छ हामीलाई हुन्छ।
जङ्गल ए ओ त्यो धुम्कीमा
बसको बत्ती भिडियोमा बत्ती बलिरहेको छ, बसको लाइट
त्यो एउटा भिडियोमा देखेको घुम्ती यही घुम्तिरहेको त्यो खलासीले हाल्थ्यो नि त्यसको।
हो हो, हामी भोलि झरेर बनाउँछौँ।
के हो पुरै फनक्कै हुँदो रहेछ। अहिले भरे त्यहीँ लाग्नुपर्छ। काली काली किटाइ के अरे के पो थियो नि अघि
पहिला आयो
आइराख्यो भनेर
काली काला काटी
कालाकाटी
होइन, यो सचिनलाई चाहिँ म पठाउँदिनँ। यो त्यसै बिग्रेको मान्छे अब यस्तो ठाउँमा आएछ यार। तिमी काठमाडौँ नै गर, यता तिमीले पैसा नै गर्न सक्दैनौ।
यत्रो डेन्जर
बिग्रेर
चौपट्टा भनेको ठ्याक्कै आउने
ठ्याक्कै चौपटाइसक्यो।
होला 0 किलोमिटरमा।
गोक्ली रहेछ, गोक्ली क्या, गोक्ली
गोगली आयो, गोगली।
छोडेर नै आयो।
सिस्ने खोला, आमै सिस्ने खोला यो। Here at Ghorai, दाङको घोराईमा आइपुगेका छौँ हामी। घोराई घोराई गाइज, घोराई। सो गाइज हामी चाहिँ अब यो दाङको घोराईबाट तुलसीपुर जाँदैछौँ। Ghorai is one of the develop city यार। यहाँबाट
जान्छ नि त यहाँबाट।
त्यहाँ चाहिँ रहेको छ तुलसीपुर दाङबाट दिल्ली जाने गाडी डाइरेक्ट नेपाल भारत मैत्री क्लासिक हलिडेजको गाडी रहेको छ। त्यो जोडी पो रहेछ त फेरि। Nepal Bharat bus service classic holidays Netralal Chowk, Bhanu Chowk guys, Bhanu Chowk, घोराईको भानु चोक। अब यहाँदेखि तुलसीपुर ठ्याक्कै 25 किलोमिटर रहेको छ। Within half an hour will be there.
Kathmandu
Ready Kathmandu होला,
छ त वीरगन्जमा।
वीरगन्ज रहेछ।
हो रहेछ।
तुलसीपुर वीरगन्ज,
कृष्ण शाह
काठमाडौँ बर्दिया।
बर्दिया टु काठमाडौँ
क्याबिनभरि स्टुडेन्ट छ। बिहानी छ त हौ यार यहाँ पनि।
बिहानी यता पो रहेछ, कसरी आयो? दाङ तुलसी वीरगन्जै रहेछ यो यहाँ।
फटे भएछ।
ओह्रालो रहेछ।
ह्याप्पी ओह्रालो
को मान्छेहरू मर्दै।
मलाई सब
साइड।
कलबाटै हान्दै बाइकले हानेको छ, पापुरै चुइयो यहाँ मालपिटा। ए डुब ढुटो पिठो भएछ।
एन्ड फाइनली गाइज हाम्रो डेस्टिनेसन आइपुगेको छ तुलसीपुर बजारमा। तपाईँलाई स्वागत छ। अब चाहिँ हामी बस पार्कतिर छिर्नेछौँ।
सेवामा सेवा गर्न लाउन बिना सेवाको सेवा अनि अर्कैले सेवा हान्थ्यो ल।
5 लाखै कमाउन
होइन अघि त्यो
कहाँ झर्ने, यहाँ कि अगाडि?
म त यहीँ जाने हो।
यहीँ झर्ने ए
वीरेन्द्र चोक, वाह यार, वीरेन्द्र राजाको फोटो। यस
कतिजना गएको?
हेलो
हजुरबालाई फोन गरेर हजुरबाको कुन चाहिँ हजुर
हजुर हजुर, मान्छे भन्नु फोन गर्नु होला।
नो एन्ट्री भनिरहेको छ अहिले, छिरेन नि त गाडी।
ठुलो डिस्टर्ब गरेको छ
ओ बसमा केही त हो त हौ।
यहाँबाट यता घुम्नु
अलिकति अगाडिबाट
अहिले चढ्ला नै फेरि काकडभित्ता भन्दै
भित्र राख्दैन।
सिधै जाऊँ न हौ पर राखेतिर।
नाइट बस त उता होला हौ।
यहाँ माथि
नाइट बस त ऊ आर्ट्स राखेतिर, हाम्रो जोडी आर्ट्स नै हो।
आर्ट्स भएकोतिर जाउँ।
गाडी हाम्रो विराटनगरको गाडी सँगै
74।
यताबाट छिराउने के हो?
सो फाइनली गाइज हामी चाहिँ रहेका छौँ अहिले तुलसीपुर बस पार्कमा। बल्ल बल्ल आइपुग्यो र यहाँ रहेको छ हाम्रो ब्लु बिस्टहरू दुइटै। ल गाइजहरू कस्तो भयो यात्रा? कपाल होइन? फेरि हाम्रो दुइटै ब्लु बिस्टहरू रहेछन्, एउटा 74 अर्को 71 हो। अब 72 र 73 चाहिँ उतै छन्। एउटा विराटनगरबाट आएको यो चाहिँ हाम्रो धरानबाट आएको,
काकाभित्रबाट पनि आउँछ।
काकडभित्रबाट पनि आउँछ यो। सो गाइज यो चाहिँ रहेको छ तुलसीपुर बस पार्क
यो गोल्डन गुगल होइन पहिलाको
हो त। ल दुईवटा ब्लु बिस्टहरू। So guys we are finally here at Tulsipur bus park र हामीसँग चाहिँ हाम्रो विराटनगरबाट आएको विराट यहीँ रहेको छ 74 र हाम्रो चाहिँ 71 रहेको छ। अरू दुईवटा 72 आज हिँडेको छ, अर्को 73 चाहिँ पोखराबाट काठमाडौँ ए काकडभित्ता गइरहेछ। सो अब हाम्रो रेगुलर सर्भिस रहनेछ काकडभित्ता विराटनगर धरानबाट चाहिँ तुलसीपुरको लागि, दाङ तुलसीपुरको लागि, साथै भैरवा नेपालगञ्जको लागि पनि डायल सिस्टममा। र यसै गरी पोखरा पनि हाम्रो रेगुलर कुदिरहेछ, काठमाडौँ त हाम्रो सर्भिस छँदैछ। सो यदि तपाईँलाई टिकट बुक गर्नु पऱ्यो भने चाहिँ मेरो सिटलाई डाउनलोड गरेर त्यसबाट बुक गर्न सक्नुहुनेछ, साथै अफलाइनको लागि हामीलाई सम्झन सक्नुहुनेछ। सो I hope आजको ट्राभल भ्लग मन पऱ्यो होला। घाम त बब्बाल रहेछ, जाडो छ भनेको त। सो अब नेक्स्ट भ्लगमा फेरि भेट हुनेछ। Till then take care, peace out है त।
त्यो सिट हुन्छ भन्ने होइन पाँचवटा।
4200 उठाउने, त्यो त 4200 बाँकी हो कि।
त्यहाँ लेखेको छ टिकटमा लेखेर पठाएको छ उसलाई।